नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म सचिना। पछिल्लो समय विश्वभरका मानिसहरूको मनमा अशान्ति फैलिरहेको छ। कामको व्यस्तता, बढ्दो रूपमा प्रविधिको प्रयोग र वातावरणीय प्रदूषणको कारण मानिसहरूको मनमा अशान्ति फैलिरहेको छ। प्रविधिले एकातिर मानिसहरूलाई शारीरिक रूपमा सजिलो बनाइदिए पनि मानसिक रूपमा भने थप पीडा दिँदै गइरहेको छ। यस्तो अवस्थामा मानिसहरूले शान्ति कसरी प्राप्त हुन्छ त भन्ने खोजी गरिरहेका छन्। आज हामी शान्ति कसरी प्राप्त हुन्छ, खुसी हुन के गर्नुपर्छ, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग उपस्थित हुनुहुन्छ राजयोग प्रशिक्षक इन्द्रबहादुर चन्द। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ सचिनादी।
वास्तवमा यो तपाईँहरूले भन्दै आउनुभएको परात्मा र आत्माको कनेक्सन छ नि, यसको बारेमा थप प्रश्न दिनुहोस् न।
हजुर, सुन्दर प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र विश्वमा जो अशान्तिको कुरा गर्नुभएको छ, अशान्ति भन्ने सम्बन्धी कसरी हुने रहेछ भनेपछि यो असन्तुलित जीवनको कारणले जीवनमा असन्तुलन ज्यादा भयो। किन भयो असन्तुलन किन भयो भन्दाखेरि व्यवहारिक पक्षमा मान्छेले पढ्न त अब कलेज स्कुल विश्वविद्यालयमा धेरै पढ्दछ मानिसहरूले, तर यहाँ अहिले प्राण प्यारा जो शिव बाबा हुनुहुन्छ, हामी सबै आत्माहरूको बुवा हुनुहुन्छ, उहाँले आएर हामीलाई यस्तो पढाइ पढाइरहनु भएको छ कि हामीले व्यवहारिक जीवनमा के मिलाएका छैनौँ। व्यवहारिक जीवनमा जस्तै हामी बिहान कति बजे उठ्ने, कति बजे उठेर मुख धुने, कति बजे उठेर खाना बनाउने, चिया बनाउने, एउटा सामान्य कुरादेखि लिएर स्कुल कलेज जाने, अफिस जानेदेखि लिएर सबै कुराको हामीले दिनचर्या जसरी सेटिङ गर्दछौँ, यहाँ भगवान्ले यो सबै कुरामा हामीलाई गाइडिङ गर्नुहुन्छ। र यो ईश्वरीय विश्वविद्यालयमा के सिकिन्छ भन्दाखेरि हामीले यो सबै कुरामा हाम्रो सोच विचार कसरी सुन्दर बनाउने, हामी जो गीता ज्ञान सुन्दछौँ यसमा भगवान्को महावाक्य, र समयमा उठेर भनौँ न बिहान उठ्ने बित्तिकै हामीले कति हजुरहरू कति बजे उठिबस्नुहुन्छ? हामी 3 बजे उठ्दछौँ। 3 बजे उठ्ने या 4 बजे उठ्ने, उठ्ने बित्तिकै भगवान्लाई के भन्ने, शिव बाबालाई गुड मर्निङ बाबा भन्ने खुसी सुरुदेखि नै हाम्रो मन र बुद्धि जो हुन्छ खुलस्त शान्त अवस्थाको हुनुपर्दछ। यो विशेष अभ्यासै हुनुपर्छ, त्यसै त हुँदैन। यसमा हाम्रो विश्वविद्यालयले सिकाउँदछ, जो कि विश्वविद्यालयमा हाम्रो टिचर हुनुहुन्छ शिव बाबा अर्थात् गडफादर, र उहाँले यो पढाइ पढाउनुहुन्छ कि यसबाट कस्तो हुन्छ भने जस्तै सबैभन्दा पहिला मनलाई हामीले यो पढाइमा के सिकिन्छ भन्दा मनलाई एक ठाउँमा राख्न सिकिन्छ। मनलाई एक ठाउँमा राख्नको लागि एउटा अभ्यास छ, प्र्याक्टिकल्ली अभ्यास हुन्छ। र मनलाई एक ठाउँमा नराखेसम्म बुद्धि स्थिर हुँदैन। बुद्धि स्थिर नभएसम्म कर्ममा सफलता र बुद्धिले जो इन्टेलिजेन्टले सही कार्य गर्नुपर्दछ नि, यस कुरामा फरक पर्न जान्छ कि। त्यस कारणले के छ भनेपछि भने बिहान सबैभन्दा पहिला 1-1.5 घन्टा हामीले परमात्मालाई याद गर्ने र दोस्रो स्टेपमा परमात्माले जो महावाक्य दिनुहुन्छ हजुर हामीलाई दिनचर्यामा हाम्रो कहाँ फरक परेको छ त्यो सुनेपछि हामीलाई थाहा लाग्छ कि मैले यहाँ फरक पारेको रहेछु, मैले उठ्नुपर्ने यति बेला रहेछ, यति बेला उठ्या रहेछु। सामान्य कुरा पनि परमात्माले सिकाउनुहुन्छ। अहिले किन उहाँ टिचरको रूपमा हाम्रो सामान्यमा आउनुभएको छ।
यहाँले परात्माको कुरा र एउटा विश्वविद्यालयको पनि कुरा गर्नुभयो नि, त्यो ईश्वरीय विश्वविद्यालयले चाहिँ कस्तो खालको ज्ञान दिन्छ, यो चाहिँ के हो, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
ईश्वरीय विश्वविद्यालयले ज्ञान सारा संसार जगतमा अहिले जो हजुरले बताइबक्सेको छ हाम्रो सचिनाजीले, दुःख अशान्ति बढेको छ, मानिसलाई अशान्ति छ भनौँ न, र अशान्ति किन भएको छ भन्ने सम्बन्धीमा सारा कुरामा गाइडिङ गर्छ। यसमा कस्तो छ भन्दाखेरि यो पढाइ एउटा लङ लास्टिङ पनि हो। हामी अहिले सर्टली इन्फर्मेसन दिन्छौँ, यहाँ इन्टरभ्यूमा त्यति लामो सम्भव नहोला।
यो कोर्स कतिको हुन्छ,
किन हाम्रो कोर्स 7 डेजको हुन्छ। 7 डेजमा
कस्ता व्यक्तिहरू आएर तपाईँकोमा पढ्ने हो?
सबै संसारका सबै आत्माहरू, हजुर पनि आत्मा, म पनि आत्मा। जस्तै म मुखद्वारा बोल्दछु, आँखाद्वारा देख्दछु, कानद्वारा सुन्दछौँ, हामी आत्मा रहेका छौँ र यो शरीरभित्र हामी सबै आत्मा हौँ। हजुरको आत्माले यस शरीरमा रहेर म आत्मा सूक्ष्म छु र कसरी यो शरीर चलाइरहेको छु, यो कुरालाई पहिला निहाल्न सिकिन्छ। यहाँ परमात्माले त्यो निहाल्न सिकाउनुहुन्छ। त्यस्तै परमात्मा जो हाम्रो बुवा हुनुहुन्छ, जसले यस संसारमा हामीलाई पाठ प्ले गर भनेर पठाउनु भएको छ, उहाँ शान्तिको सागर, आनन्दको सागर, ज्ञानको सागर, प्रेमको सागर हुनुहुन्छ। उहाँले मलाई कसरी प्यारले बढाइरहनु भएको छ, कसरी साथ दिनुहुन्छ, यो कुरा पहिला हामी निहाल्न जान्दछौँ यसमा। त्यसो भएपछि के हुन्छ भने अब यस्तो यो पढाइ सबैको लागि चाहिएको छ, कुनै यो धर्म र त्यो धर्म छैन कि सुख शान्ति आनन्दको लागि नै संसारको मान्छेले कर्म गर्छ नि। कोही डाक्टर पढेको छ, कोही इन्जिनियर पढ्नु भएको छ, कोही पाइलट बन्नु भएको छ, या कोही ढुङ्गा कुट्नुहुन्छ, या कोही ड्राइभिङ गर्नुहुन्छ। त्यो सबै किन गर्दछ मानिसले? सुख शान्ति आनन्दमय जीवन चाहिएको छ सबैलाई। सुख चाहिएको छ जीवनमा कि चाहिएको छैन भने चाहिएको छैन भनिबक्छ होला। शान्ति चाहिएको छ, आनन्द चाहिएको छ, सब मानिसलाई चाहिएको छ, एकजनाको कुरा होइन। र यो संसारको मानिसहरू यसैको लागि नै मेहनत गर्दछ, तर यो कहाँनिर सेटिङमा आफ्नो जीवनमा फरक परेको हुन्छ कि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो हामी आफ्नो मन बुद्धिलाई सेटिङ गर्न सिक्दछौँ। यसमा मन बुद्धिलाई सही तरिकाले सेटिङमा राखेपछि नै अरू कुरा अटोमेटिक हाम्रो जीवनमा राम्रो र सुखमय बन्दै जान्छ।
यहाँहरूको विश्वविद्यालयमा शुल्क निःशुल्क हो कि शुल्क लाग्छ?
हाम्रो निःशुल्क हो, पैसा लाग्दैन हाम्रो।
कति जो आए पनि हुन्छ?
जो आउन पनि सक्नुहुन्छ, जहिले पनि आउन सक्नुहुन्छ, हाम्रो निःशुल्क रहेको छ।
अनि खाना बस्नको कस्तो छ प्रबन्ध?
हाम्रो विश्वविद्यालयमा यस्तो छ हजुर, खाना बस्न भन्ने सम्बन्धी यो 1 घन्टाको पढाइ हो।
ए दैनिक 1 घन्टा, ए जो पनि आफ्नो घरमा बसेर पनि त्यहाँ पढ्न जान सक्ने।
बिहान हजुर दैनिक 1 घन्टाको पढाइ हो, घरमा बसेर त्यहाँ आउन सकियो।
अब अलिकति शान्तिको कुरा नै आयो होइन। विश्वभर यति बेला अशान्ति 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 भइरहेको अवस्था छ होइन। धेरै मानिसहरू उदासीपन बढिरहेको छ, त्यसै आत्महत्या गर्नेको पनि सङ्ख्या बढ्दै गइरहेको छ।
हजुर,
यस्तो अवस्थामा अब तपाईँको अनुभव, तपाईँ एउटा गुरु हुनुहुन्छ, एउटा प्रशिक्षक पनि हुनुहुन्छ, शान्ति पाउनको लागि चाहिँ मानिसहरूले के गर्नुपर्छ बुँदागत रूपमा बताइदिनुहोस्।
शान्ति पाउनको लागि त त्यही त मन बुद्धिलाई नै पहिला सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै हजुरको कुनै मेसिनलाई सही ठाउँमा सेटिङ गरिएको छ भने त्यो मेसिन चलाइदिनु।
अलि बुझ्ने भाषामा, सरल भाषामा बताइदिनुहोस्।
बुझ्ने भाषामा कस्तो भन्दाखेरि हाम्रो यसमा सबैभन्दा पहिला मन बुद्धिलाई एकाग्र गर्न सिक्नु पर्दछ हामीले। यस पढाइमा ईश्वरीय विश्वविद्यालयमा परमात्माले के सिकाउनुहुन्छ, मन बुद्धिलाई एक ठाउँमा राख्नको लागि यहाँ हाम्रो सिस्टमहरू हुन्छ कि हाम्रो आश्रममा जो रहन्छ सेन्टरहरूमा एउटा जस्तै परमात्मा कस्तो हुनुहुन्छ भने भगवान् अर्थात् गडफादर शिव, अल्लाह अर्थात् हामी कसैले अल्लाह भन्नुहुन्छ, कसैले परमेश्वर भन्नुहुन्छ, उहाँ हुनुहुन्छ एउटै, उहाँ पोइन्ट अफ लाइट हुनुहुन्छ। पोइन्ट अफ लाइट जस्तै भनौँ सानो आकाशमा तारा त हामी देख्छौँ नि, उहाँ सूक्ष्म तारा जस्तो हुनुहुन्छ। र हामी आत्मा पनि त्यस्तै रहेका छौँ, जो यहाँबाट म अहिले त्यही नै हो बोल्नेवाला, हजुर पनि बोल्नेवाला आत्मा नै रहेको हुन्छ। र उहाँलाई मनद्वारा याद गर्न सिक्दछौँ। जस्तै हजुर कहीँ हजुरको अनुहार मैले यहाँ देखेँ, हजुर आफन्त रिलेटिभ हुनुहुन्छ मेरो, हजुरको कुनै पनि कुराहरू मलाई बानी व्यवहार मन पऱ्यो भने हजुर कहीँ घरमा गए पनि म यसरी यहीँ बसेर याद गर्न सक्छु नि हजुरलाई। त्यस्तै परमात्मालाई याद गर्दाखेरि के छ भने उहाँ शान्तिको सागर, आनन्दको सागर, ज्ञानको सागर, प्रेमको सागर हुनुहुन्छ। उहाँलाई मनद्वारा हामीले माथि याद गर्दछौँ परमधाममा। र यहाँ त्यो प्रक्रिया भनेको हाम्रो सेन्टरमा सिकाइन्छ।
उसो भए निधारमै मानिसहरूले टिका लगाउँछन् नि, टिका लगाउनु निधारमै लगाउनु, त्यो माथि सेन्टरमै लगाउनुको कारण चाहिँ के हो?
हजुर, एकदमै सुन्दर प्रश्न सोधिबक्स्या छ, यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। यो आम हिन्दूहरूले लगाउने गरिन्छ हजुर, हामी सबैलाई थाहा भएको कुरा हो। र यो किन रहेछ भन्दाखेरि हामीलाई पनि योभन्दा पहिला थाहा थिएन। यो ज्ञानमा हामी जब आयौँ, भगवान् शिव बाबाले हामीलाई पढाउनु भयो तब हामीले जानेका छौँ। कुरा सानो छ तर बहुत डिपली कुरा छ। निधारमा यहाँनिर हामी आत्मा रहन्छौँ। आत्मा जो अहिले म मुखले बोल्दैछु, आँखाले देख्छु, कानले सुन्छु, यहाँनिर रहन्छौँ। अर्थात् यहाँनिर भन्नाले यो टाउको सेन्टर पोइन्ट हुन्छ, भिरकुटी भन्छ। जस्तै काठमाडौँमा भिरकुटी मण्डप बताइन्छ नि, त्यो सेन्टर पोइन्टलाई भिरकुटी बताइन्छ। त्यस्तै हाम्रो शरीरमा पनि यो निधारको सेन्टर पोइन्टलाई भिरकुटी भनिएको र यहाँभित्र नै म आत्मा छु र त्यहाँनिर मेरो आत्मा त्यहाँ छु म भनेर त्यसको सिग्नल राख्ने गरियो के आत्मा।
त्यसको लागि टिका लगाइयो।
अर्थात् त्यसको लागि टिका लाउनु कारण के हो? म आत्मा यहाँनिर छु, यो शरीरमा म आत्मा हुँ। यसको अर्थ धेरै गहिरो लाग्दछ। म शरीर होइन, शरीरद्वारा पार्ट प्ले गर्नेवाला आत्मा यहाँ छु, यसको अर्थ यो लाग्दछ। सचिनजी,
त्यसै गरी महिलाहरूले लगाउने गरगहना कानमा हुन्छ, नाकमा हुन्छ, घाँटीमा लगाउने गरगहना छ नि, यो लगाउनुको अर्थ चाहिँ के हुँदो रहेछ?
सुन्दर प्रश्नको लागि हजुरलाई फेरि पनि धन्यवाद छ। गरगहना लगाउनुको कारण के रहेछ भन्दाखेरि म सुन जस्तै कहीँ पनि मिक्स हुँदैन, सुन भनेको संसारमा नम्बर 1 मानिन्छ र म आत्मा यस्तो सुन जस्तो पवित्र स्वच्छ छु, कसैलाई पनि दुःख दिन्न, कसैलाई पनि गाली गर्दिनँ म, होइन। म यस्तो अवस्थाको प्योर आत्मा हुँ। म यस शरीरमा जो पनि आत्मा छु यस्तो प्योर आत्मा हुँ, होइन। त्यसको अर्थ त्यो लाग्दछ। अर्थात् चोखो छु म, के कुनै म यताउता गडबड गर्दिनँ अथवा यसको धेरै गहिरो अर्थ लाग्दछ। कसैलाई गाली नगर्ने, झगडा नगर्नेदेखि लिएर शान्त र शुद्ध अवस्थामा रहने जति बेला पनि जो परमात्माले बताउनु भए अनुसारबाट म त्यो अवस्थामा रहन्छु, शुद्ध र पवित्र रहन्छु। त्यसको अर्थ त्यो लाग्दछ सक्लीमा।
ए गहना लाउने भनेको चाहिँ शुद्ध र पवित्र छु।
सुनको अर्थ हजुर, सुन लगाउनु कारण त्यो हो। सुन जस्तै म चोखो रहन्छु जहिले पनि। कुनै कसैले हामीलाई गाली पनि गर्न सक्दछ नि, त्यसको कुराले म डिस्टर्ब हुन्न के। म यस्तो जहिले पनि मेरो अवस्था शुद्ध र चोखो रहन्छ, सुन जस्तो एउटै अवस्थामा मेरो रहन्छ मेरो मन। यसको अर्थ यो लाग्दछ, अर्थात् म आत्मा त्यस्तो रहन्छु।
वास्तवमा संसारको रचयिता को हो भन्ने कुरामा सबै धर्मले आफ्नो किसिमले व्याख्या गरेको पाइन्छ होइन। वास्तवमा संसारको रचयिता चाहिँ को हो?
सुन्दर प्रश्न सोधिबक्सेको छ, यसको लागि पनि फेरि पनि स्पेसल thanks भन्न चाहन्छु। र हामी यही कुरालाई नै संसारका सबै मनुष्य आत्माहरूलाई यहाँ मिडिया मार्फतबाट जानकारी होस् भनेर हाम्रो ईश्वरी विश्वविद्यालय वास्तवमा 150 कन्ट्रीमा छ, 10,000 सेवा केन्द्र रहेका छन्। र फेरि पनि मिडियाहरू मार्फतबाट अलि राम्रो जान्छ भनेर हजुरहरूले यसमा अप्सन पनि दिइबक्सेका छ। र के छ भने रचयिता संसारको शिव हुनुहुन्छ, भगवान् शिव। र उहाँ मैले अघि नै बताएको छु, पोइन्ट अफ लाइट हुनुहुन्छ, परमधाममा रहनुहुन्छ। र उहाँलाई नै विभिन्न धर्मवालाहरूको बारेमा पनि म बताइदिन्छु। क्रिस्चियनहरूले अल्लाह भन्नुहुन्छ, यो सरी हाम्रो जो मुस्लिम साथीहरू हुनुहुन्छ नि, मुस्लिम अर्थात् इस्लाम धर्म मान्नेहरूले अल्लाह भन्नुहुन्छ या खुदा दोस्त भन्नुहुन्छ। उहाँ हुनुहुन्छ लाइट स्वरूप र उहाँ नूर हुनुहुन्छ भन्दछ क्या। नूर भनेको लाइटलाई नै बताइन्छ र नूर अर्थात् लाइट जस्तो हुनुहुन्छ, त्यसको अर्थ त्यो लाग्दछ। उहाँहरूको मस्जिदमा गएर पनि हामीले सोधेका छौँ र यसमा के छ भने उहाँहरूले हामीले अल्लाहलाई माथि नै याद गर्दछौँ भन्नुहुन्छ। त वास्तवमा उहाँहरूलाई मैले भने नि, म मलेसियामा पनि कन्ट्रीमा पनि गएँ, मुस्लिम कन्ट्रीमा, हामीलाई त अल्लाहले पढाउनुहुन्छ, हामी त्यही बताउँछौँ। अल्लाहलाई हामीले चिन्यौँ, उहाँले आएर पढाइरहनु भएको छ, उहाँ अल्लाहले आफै बताएर हामीले जानेको नि, त्यसै त बताएको छैन, हामीले प्रुफ बिना हामीले बताउन सक्दैनौँ। उहाँ आएर बताइरहनु भएको छ, अल्लाह पनि म हुँ, खुदा दोस्त पनि म हुँ र परमेश्वर पनि म हुँ। जस्तै कि हाम्रो क्राइस्ट जो हुनुहुन्छ नि, क्राइस्टले के बताउनु भएको थियो कि म परमेश्वरको सन्तान हुँ, म परमेश्वर होइन, परमेश्वरको सन्तान हुँ, मेसेन्जर हुँ भन्नुभएको थियो। त्यस कारणले क्राइस्टले पनि के बताउनु भएको थियो भन्दाखेरि गड is light, God भनेको लाइट जस्तो हुनुहुन्छ, यस्तो बताउनु भएको थियो। र हामीसँग चित्रसहितै छ, हजुरहरूलाई यहाँ आवश्यक परे चित्रसहितै पनि हामी देखाउन प्रुफ गर्न सकिन्छ।
गर्न सक्नुहुन्छ। पछिल्लो समय मानिसहरूले खुसी हरायो, खुसी हरायो भन्दै हुनुहुन्छ होइन। जहाँ जाउँ समस्या समस्या छ, त्योभन्दा पनि बढी मानसिक रूपमा धेरै समस्याग्रस्त अहिलेको मानिसहरू छन्। यस्तो अवस्थामा अब खुसी प्राप्त गर्नलाई चाहिँ के गर्नुपर्छ, कसरी खुसी प्राप्त गर्न सकिन्छ?
एकदम सुन्दर प्रश्न सोधिबक्सेकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि बहुत ग्रेट प्रश्न आएको छ। खुसी नै सबै मनुष्य आत्माहरूको लक्ष्य पनि यो यथार्थ कुरा रहेको छ। र खुसी प्राप्त गर्नको लागि सत्कर्म हुनु पर्यो कि कर्म राम्रो गर्नु पर्यो। र कर्म राम्रो गर्नको लागि हामीले सही एजुकेसन हामीमा हुनु पर्यो, शिक्षा सही हुनु पर्यो। र त्यो सही शिक्षा भनेको परमात्माले अहिले हामीलाई जो दिनुभएको छ, हामीले खाने कसरी, उठ्ने कसरी, कति बेला उठ्ने, यो सबै कुरा यसमा परमात्माको निर्देशनमा आधारित रहन्छ। र जसबाट हामी के गर्दछौँ, सत्कर्म गर्ने बित्तिकै, जस्तै मैले हजुरलाई फर इक्जाम्पल खुसी भएर यो खानु केही चिज भनेर दिएँ भनौँ न, फलफुल दिएँ, मिठाई दिएँ, हजुरलाई मनमा त खुसी लाग्दछ नि, यसले मलाई माया गरेर यो खानेकुरा दियो भनेर मैले के दिएँ, खानेकुरा यसरी दिएँ खुसी, यो एउटा सत्कर्म उदाहरण दिइन्छ। हर एक आत्मालाई हाम्रो मनद्वारा यसरी परमात्माको सन्तान भनेर खुसीले परमात्माको यादद्वारा यसरी हामीले कर्म गर्दै जान्छौँ भने एक अर्कालाई खुसी सेयरिङ भइरहन्छ र यो खुसी र शान्ति तब नै यसरी आउँछ जो हामी पनि कुनै दिन दुखी थियौँ, धेरै रुन्थ्यौँ, आँसु पनि आउँथ्यो, तर अहिले परमात्मा भगवान आएर हामीलाई यो ज्ञान दिनुभयो जसबाट हामी खुसीमा रहनको लागि अरूलाई सिकाउने पनि निमित्त बनेका छौँ। हामी कहाँ कस्तो छ भनेपछि भने दुःख त कस्तो भन्दाखेरि हामी त दुःख भन्ने कुरा त परमात्माले के बताउनुहुन्छ, हाम्रो आत्माको नेचर जो छ नि बानी के, जस्तै कस्तो भन्दाखेरि पानीको बानी चिसो, हजुर हामीलाई थाहा छ, पानीलाई 100 पल्ट तताए पनि आफै चिसो हुन्छ, किन?
अहिले कति पनि दुखी हुनुहुन्न?
उसको बानी नै चिसो हो, उसको नेचरै चिसो हो। त्यस्तै हामी आत्माको बानी के हो भने सुख, शान्ति, आनन्द, खुसी हाम्रो आत्माको आफ्नो बानी थियो। हामी पाठ प्ले गर्दै गर्दै आउँदाखेरि स्वर्गदेखि यहाँसम्म हामी रिसाउन सिक्यौँ, अरूलाई षड्यन्त्र गर्न सिक्यौँ, कुनैलाई भनौँ न फसाउन सिक्यौँ। यस्ता यस्ता कुकर्म भित्रभित्र गर्दछ नि मान्छेले। यसले गर्दा नै घरिघरि डाउट मान्ने, घरिघरि दुखी हुने, घरिघरि अशान्त हुने कारण सत्कर्म गर्न जानेको छैन। पढ्न त स्कुल कलेजमा धेरै ठुलो पढाइ पढेको छ भनेको।
विश्वभर अहिले अशान्ति फैलिरहेको छ नि, होइन? वास्तवमा के कारणले विश्व अशान्त भयो? मानिसहरू किन अहिले दुखी भयो?
एकदम सुन्दर प्रश्न रहेको छ, फेरि पनि धन्यवाद छ। यो अशान्त किन भयो भन्दाखेरि यसमा ईश्वरद्वारा निर्देशित पढाइ पाएको छैन। मानिसहरूले आफैले विचार निकालेको पढाइहरू छ, जस्तै हाम्रो बेलायतमा अक्सफोर्ड विश्वविद्यालय भनिन्छ र हाम्रो नेपालमा पनि धेरै ठुलो विश्वविद्यालयहरू खुलिसकेको छ। पढाइहरू यो मनुष्यले आफैले पनि राम्रो समाज, सुख शान्तिमय समाज, एउटा भनौँ न समृद्ध समाज निर्माण गर्ने भनेर मनुष्य आत्माहरूले पनि आफैले पनि धेरै प्रयास गरेको देखिन्छ। यति हुँदाहुँदै पनि परमात्माको पढाइ छैन भने हामीलाई के हुने रहेछ भने त्यसले हाम्रो मन बुद्धिको जो कन्ट्रोलिङ कुरा बताएको छु नि मैले, मन बुद्धिलाई एक ठाउँमा राख्ने जो हाम्रो बानी छ त्यो कुरामा बाहिरी अरू पढाइले गाइडिङ गर्न सकेको छैन। र यस पढाइले के गर्दछ भने मन बुद्धिलाई एक ठाउँमा परमात्मासँग लगाएर कर्म गर्न हामीले जब सिक्दछौँ उहाँबाट सुख शान्ति आनन्द पवित्रता उहाँको साथ अनुभव भएपछि हामीलाई सुख शान्ति आनन्द र खुसीको अनुभव हुन्छ। यसको एन्सर यही रहेको छ। अरू केही छ भने बताउनुहुनेछ।
युगहरू अहिलेसम्म हामीले चारवटा युग भनेको थाहा पाइएको छ, होइन? अहिले हामी कलियुगमा छौँ। अब यो कलियुगको चाहिँ अवस्था कस्तो छ? कलियुग बच्चा छ कि बुढो छ कि अब वयस्क छ कि, त्यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
कलियुग त अब हजुरले बहुत राम्रो बहुत महत्त्वपूर्ण प्रश्न सोधिबक्सेको छ, यसको लागि धेरै धन्यवाद। किनभने नि कलियुगको समय त्यति धेरै समय छैन। यहाँ के छ भने मिडियाबाट एउटा कुरा स्पष्टमा के बताउन चाहन्छु भने मिडियाबाट विनाश हुन्छ विनाश हुन्छ भनेर भनिदियौँ भने के छ, अहिलेको सामाजिक कानुनले पनि हामीलाई क्याच गर्दछ। कस्तो हुन्छ भने कसैलाई भयभीत बनाउन मिल्दैन, यो एउटा त्रास दिन मिल्दैन। यसमा खास पढाइमा हामी आइसकेपछि आफैले के जान्दछौँ, भगवान् आउनु नै माथिबाट किन हुन्छ, यो संसारलाई टोटल परिवर्तन गर्न आउनुहुन्छ। टोटल परिवर्तन हुने बेलामा यहाँ विनाश आफै हुने रहेछ कि। जस्तै प्रकृति प्रकोप भयो, वर्ल्ड वार हुन्छ, अब आउने समय कस्तो हुनेवाला छ हजुर हामीले देखेका छौँ। कोरोना बिमारी आए लाग्यो, अहिले 85 इयर्स 85 वर्ष भइसकेको छ भगवान् आउनुभएको छ र हामी
भनेपछि भगवान् आइसक्नु भएको छ, तर पनि किन परिवर्तन गर्न सक्नु भएन त?
परिवर्तन भइसकेको छ नि। यो त 150 कन्ट्रीमा छ। हजुर हामी भर्खरै भेट भयौँ होला, छुट्टै कुरा हो है, तर यसैको आधारमा कहीँ भएन भन्न त मिलेन। जस्तै हजुरहरूलाई योभन्दा अगाडि भनौँ न के गरिबस्नुहुन्छ मैले देखेकै थिइनँ, तपाईँहरू कहाँ आउनुहुन्थ्यो मैले देख्दै देखिनँ भन्न त मिल्यो मैले, तर केही गर्नु भएन भन्न त पाइनँ नि मैले, किन हजुरहरूले पनि आफ्नो जीवनमा धेरै आफ्नो मेहनतहरू गरिबसेको छ। यस्तै कुरा यहाँ के छ, परमात्मा आउनुभएको अहिले 85 वर्षमा 10,000 सेवा केन्द्र छन् र करोडौँ आत्माहरू यसमा ज्ञानमा आएर सत्यको स्थापनाको नियरमा छौँ हामी। र परमात्मा भगवान्ले जो बताउनुहुन्छ कि अब डिस्ट्रोय बहुत नजिक छ, उहाँले रोकिरहनु भएको छ केही समयको लागि। किन सबै आत्माहरू जो हजुर हामी नेपालमा पहिला पहिला हजुर हामीले सुनेका छौँ नि 33 कोटी देवी देवता थिए अरे भनेर, त्यही राज्य हजुर हामीलाई दिनको लागि भगवान् आउनुभएको छ। सबै कहाँ यो सन्देश पुगेपछि जो हिन्दू जति छौँ अथवा हिन्दूमा जो देवी देवताको पाठ विलय गरिसकेका आत्माहरू जति पनि छौँ सत्ययुग र त्रेतायुगमा, उहाँहरू जतिलाई यो सन्देश पुगेपछि परमात्मा आउनुभएको र त्यसपछि नै बिस्तारै यो डिस्ट्रोय अझ अगाडि बढ्नेवाला छ र यो बहुत नियर भनौँ न।
नियर भनेपछि 1 2 3 कति वर्षसम्ममा चाहिँ कलियुगको अन्त्य हुन्छ त उसो भए?
यो त्यही मैले अहिले बताएँ नि मिडियामा यति नै वर्ष भनेर भनिहाल्न मिल्दैन, किनभने नि यो हजुर हामीले एक प्रकारले के भन्नु, यो भय बढाए उहाँहरूले, एउटा सामाजिक कानुन पनि छ देशको होइन, भगवान्ले के बताउनुहुन्छ कसैलाई भयभीत बनाउनु पनि, यसमा हामी पढाइमा आइसकेपछि बिस्तारै बताइदिन्छौँ। पढाइमा आएपछि परमात्माले बताउनुहुन्छ 1 2 दिन 4 दिन 6 दिनमै थाहा हुनेवाला छ। तर अहिले हामी यसलाई भनौँ न एनाउन्स गर्ने त्यति स्थितिमा छैनौँ, विनाश पनि हुन्छ यति कुरा भन्न सक्दछौँ।
अब कलियुगको अन्त्य र सतयुगको प्रवेशमा हामी छौँ भनिराख्नु भएको छ तपाईँहरूले, होइन?
हजुर
तपाईँहरूले यो भन्नुको आधार चाहिँ के छ? कसरी कलियुग अन्त्य हुँदैछ र सतयुग प्रवेश हुँदैछ भनेर चाहिँ के को आधारले तपाईँहरू आज यो बताउँदै हुनुहुन्छ?
एकदम सुन्दर प्रश्न रहेको छ। यसको आधार के रहेको छ भन्दाखेरि योभन्दा पहिला हामी यो भगवान् ईश्वरी पढाइ नजानेको अवस्था थियौँ, त्यति बेला केही थाहा थिएन र उहाँले आएर पढाउनु भयो नि अहिले हामीलाई यो पढाइ ज्ञान मुरली रहन्छ हाम्रो। र यो पढाइ पढ्दै जाँदाखेरि परमात्माले हामीलाई सचित्र बताउनु भएको छ यहाँनिर। अब यति कुरा गर्ने अर्थात् यो ज्ञान सुन्ने स्थिति बनेको छ। त्यसैले यो हामी हेर्दछौँ नि रोग बिमारीले चारैतिरबाट लडाइँ पनि यसबाट के हुनेवाला छ भने विश्वभरिमा यो बिमारीहरू यसै गरी बढ्दै जाँदाखेरि विश्वमा सरकार चलाउनेहरू, कल कारखाना हर कुरामा असर परेको छ। जसबाट के हुन्छ, सरकार चलाउनेहरूले सोर्स कहाँबाट ल्याउने त, कल कारखाना हरेक कुरामा समस्या आएको। जस्तै अहिले अस्ट्रेलियामा हेर्न सकिबक्छ, अस्ट्रेलियामा 2 वर्षदेखि कुनै पनि यहाँबाट वर्कर बाहिरबाट जान सकेको छैन, स्टुडेन्ट जान सकेको छैन। त्यसले गर्दा कामदारको सर्टेज भएर कैयौँ कारखानाहरूमा समस्या परिसकेको छ। यस्तै अनेक देशमा यो भएको छ। यसको असर सूक्ष्म बिस्तारै बिस्तारै सरकारहरूले कल कारखाना नचलेपछि सरकारहरूले इन्कम लिन सक्दैन, जो इन्कम ट्याक्स हुन्छ, इन्कम ट्याक्स जब सरकारहरूले लिन सकेन त्यसपछि के हुन जान्छ त सरकारले कहाँबाट कर्मचारीलाई सेलरी पेमेन्ट गर्ने, यसले भद्रगोल अवस्था ल्याउँदछ कि जसबाट के छ कुनै पनि सरकार चलाउने सरकार चलाउन सक्दैन, ती पनि मनुष्य आत्माहरू। त्यसैले हामीले देशका प्रधानमन्त्रीज्यू होइन सबलाई यो बताउने गरेका छौँ। हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालले।
धेरै धर्मावलम्बीहरूले अथवा धेरै धर्मअनुसार सबैले आफ्नो भगवान हुनुहुन्छ, सबैको सर्वप्रिय उत्कृष्ट हुनुहुन्छ भनिराख्नुहुन्छ, तर वास्तवमा भगवान स्वयं हुनुहुन्छ कि कति हुनुहुन्छ त्यो बारे चाहिँ प्रश्न पारिदिनुहोस् न।
ए धेरै धन्यवाद छ हजुरले, बहुत सचिनजी हजुरले राम्रो सुन्दर प्रश्न सोधिबक्स्या छ। यस सम्बन्धी नै हामी प्रश्न पार्नको लागि हामी मिडियामा आएका छौँ। भगवान कुनै 100वटा रहेनछ, हामीले देख्यौँ हिन्दूहरूले कैयौँ भगवान, गणेशलाई पनि भगवान, लक्ष्मीलाई पनि भगवान, अनि नारायण, अब शिव, अनेक प्रकारको भगवान बताएको छ। त्यो सबै थरी भगवान नभएर उनीहरू देवता छ, देवी देवता कति, र क्रिस्चियनहरूले छुट्टै भन्नुभएको छ। मैले यसबारेमा अघि पनि बताएको छु। र भगवान अन्ली एउटै हुनुहुन्छ, त्यो को हुनुहुन्छ भनेर संसारका सबै धर्मावलम्बीहरूले जो भन्ने गरेको उहाँ भगवान आइसक्नु भएको छ कि। जस्तै मैले भने नि हाम्रो मुस्लिम साथीहरूको कुरानमा लेखिएको छ, खुदा दोस्त लास्ट समयमा आउनुहुन्छ माथिबाट, र माथिबाट आएर उहाँले मरेको जति सबलाई जगाउनुहुन्छ, मरेकोलाई पनि जगाउनुहुन्छ। त्यस कारणले उहाँहरूको लासलाई पनि के गर्दछ भने नि गाड्दछ, मरेकोलाई पनि जगाएर राम्रो कर्म गरेकोलाई बहिस्तमा पठाइदिनुहुन्छ, स्वर्गलाई बहिस्त भन्छ कि उहाँहरूले, र जसले नराम्रो कर्म गरेको छ उसलाई दोजखमा पठाइदिनुहुन्छ, दोजख भनेको नर्कलाई भन्छ उहाँहरूको। र उहाँहरूको कुरानमा त्यो लेखिएको छ, तर प्रुफले उहाँहरूले अहिले भगवान आएर हामीलाई कुरान पढाइरहनु भएको छ, हामीले जान्यौँ नि परमेश्वर अर्थात् खुदा दोस्तले आएर हामीलाई पढाइरहनु भएको छ। र यो यति बेला उहाँ आएर पढाइरहनु भएको छ। हाम्रो मुस्लिम साथीहरू धेरै ज्ञानमै आइसक्नु भएको छ यसमा, हाम्रो यसमा त्यो डिभाइडै छ क्या हजुरको, सबै ठिक छ।
यहाँ धार्मिक व्यक्तित्व हुनुको नाताले मानिस स्वस्थ रहनलाई मेडिटेसनको भूमिका कस्तो रहन्छ अलिकति प्रश्न पारिदिनुहोस् न।
यो अनिवार्य हो नि मेडिटेसन त, यो अनिवार्य यही नभएरै फरक परेको छ संसारमा। मेडिटेसन कस्तो भन्दाखेरि हाम्रो मनलाई कहिले पनि शान्त चित्त राख्न पर्दछ। शान्त चित्त राख्नको लागि मेडिटेसन भेरी भेरी इम्पोर्टेन्ट। यो मेडिटेसनलाई नै अरू मानिसहरूले फिजिक्समा लगाएको छ, जस्तै साधु सन्त जोगीहरूले फिजिक्समा जिउ हल्लाउने पेट हल्लाउने पनि सिकाउँदछ। वास्तवमा हो नै मनको असर। फर इक्जाम्पल हाम्रो रामदेवजीले जो बाबाले ज्ञान जो पेट हल्लाउने अनेक एक्सर्साइज सिकाउनुहुन्छ, असर के को पर्दो रहेछ भने हजुरको भुँडी दुख्या छ, हजुरको मन त्यहाँ त्यति बेलामा रिल्याक्समा जान्छ कि मनको असर तनमा जाने रहेछ। हामी एउटा कुरा धेरै महत्त्वपूर्ण के एकदमै अरू बेलामा कामकाजमा धपेडी हुन्छ, जस्तै हजुरलाई खाना बनाउने बेलामा छोराछोरी स्कुल पठाउनु पऱ्यो, कसैको त्यस्तो पनि सेवाहरू हुन्छ।
एकत्रित पनि हुन्छ होइन,
विभिन्न कर्म गर्दा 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 मन के छ भने नि स्थिर राख्न कति पाएको हुँदैन, जसले गर्दा तनाव के कति काम हो मलाई भनेर यस्तो खालको मनले फिल गर्दा गर्दा एक किसिमले टेन्सन बोकेको हुन्छ। र यहाँ अहिले बाबाले जो हामीलाई के सिकाउनु भयो शिव बाबाले कि यो मनलाई स्थिर राखेपछि हाम्रो मनको असर तनमा जान्छ। शान्त हामी भनौँ न बिहान त्यही कारणले 1.5 घन्टा र दिउँसो पनि घडीघडी हामीले 1 घन्टामा एकपल्ट मात्रै 1 मिनट एकाग्र भएर मनलाई माथि लैजाने, त्यति भएपछि हजुरको पुरै रेस्ट गरेको जस्तो रिफ्रेसमेन्ट बढी बन्दछ, आत्मामा त्यो ऊर्जा आउँदछ परमात्माको। र यसैलाई अरूहरूले अनेक किसिममा लिएर गएको छ। फर इक्जाम्पल कुनै मानिस बिरामी भयो भने बिरामी हुनेलाई पनि त्यो मनको असर, जस्तै उसको मन मलाई ठिक हुन्छ भनेर मनोबल ठिक छ भने उसको इम्युनिटी पावर बढ्दछ, अर्थात् रोग प्रतिरोधात्मक क्षमता उसको बढ्दछ, छिटो निको हुन्छ।
र छिटो निको हुन्छ।
उसको मन ठिक छैन भने दबाईले पनि काम गर्दैन। त्यस कारणले मन सबैभन्दा हाम्रो शक्तिशाली रहनु पर्दछ र जो अहिले भगवान्ले, परमात्माले, खुदा दोस्त अल्लाहले अर्थात् परमेश्वरले हामीलाई सिकाइरहनु भएको छ।
मन चाहिँ स्थिर राख्न विशेष गरी के गर्नुपर्छ?
स्थिर राख्नको लागि यो अभ्यास निरन्तर अभ्यास नै गर्नुपर्दछ। जस्तै हाम्रो भने नि हाम्रो सेन्टरमा एउटा पोइन्ट अफ लाइट राखिएको हुन्छ, सानो लाइट बालिदिन्छौँ हामी त्यहाँले, रेड लाइट, र त्यसमा मनलाई त्यहाँ मात्रै लगाउने, कतै नहेर्ने, मेरो काम पनि छैन, मेरो शरीर पनि छैन, अर्थात् म आत्मा यहाँनिर छु र त्यहाँ परमात्मा हुनुहुन्छ र अर्थात् भगवान् शिव बाबा त्यहाँ हुनुहुन्छ र त्यहाँबाट यसरी यो शक्ति आइरहेको छ, यति मात्रै सोच्ने, अरू केही पनि नसोच्ने, संसारिक कुराहरूबाट लिबरेट अवस्था क्या। यस्तो अवस्थालाई निरन्तर अभ्यास गर्दा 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 हामीले 7 डेज अर्थात् दिनमा 1 घन्टा हजुरहरूले कसैले पनि समय निकालिबक्स्यो भने निकाल्नै पर्दछ। यो अनिवार्य पढाइ हो। फेरि हामी सबैलाई यो अनुरोध के गर्न चाहन्छौँ, यो ईश्वरीय पढाइबाट संसारमा नयाँ संसार स्थापना गर्दै हुनुहुन्छ परमात्माले। अहिले पनि दुःख अशान्ति तनावबाट हजुरहरूले मुक्ति पाउनुहुन्छ भने हामी तनावबाट मुक्त अवस्था दुई युग जो छ नि सत्ययुग र त्रेतायुगमा, त्यहाँ कुनै तनाव नै हुँदैन, सुख शान्ति आनन्द त्यो संसार स्थापना हुँदैछ, रियलमा प्र्याक्टिकल कुरा हो। र यो ईश्वरीय पढाइ भनेको अनिवार्य पढाइ हो सबैको लागि। बाहिरी पढाइ भनेको ऐच्छिक पनि हुन्छ, हजुरहरूलाई भनौँ न बाहिर कुनै भूगोल पढ्न मन लागेन, ऐच्छिक हुन सक्दछ। तर ईश्वरीय पढाइ किन भगवान्ले आएर अनिवार्य परिवर्तन गर्दै हुनुहुन्छ। ईश्वरीय सत्ता लास्ट सत्ता हो नि यहाँ। त्यस कारणले हामी नेपालका राजनीतिक नेताहरूलाई पनि बताउँदछौँ। अब कोहीले बताउनुहुन्छ नि साम्यवाद भन्नुहुन्छ, सत्यको लागि नै साम्यवाद भनिन्छ नि त। त्यहाँ कसैको भेदभाव हुँदैन कि, सबैको सम्पत्ति प्रोपर्टी राम्रो रहन्छ, व्यवस्था राम्रो हुन्छ, फिजिक्समा पनि सुन्दर शरीर रहन्छ, कुनै रोगव्याधि लाग्दैन, त्यस्तो ठाउँ त्यसैलाई नै साम्यवाद भनिन्छ। तर मानिसहरूले त्यो कुरालाई याद राखेर यहाँ लडाइँ लडिरहेको छ कि साम्यवाद भन्नु, समाजवाद भन्नु र अर्को के भन्नु, समानुपातिक भन्नु, त्यो सत्यको लागि नै बताइएको। तर परमात्माले आएर बताउनु भयो नि यो यसमा मानिसहरू जो अल्मलिएको छ र यो अल्मलाइबाट सबैलाई निकाल्न आउनुभएको छ उहाँ। त्यसैले हामी हाम्रोमा धेरै राजनीतिक नेताहरू पनि ज्ञान लिइरहनु भएको छ, लिनै पर्दछ। यसमा हामी सबैलाई यही भन्न चाहन्छौँ।
एकजना व्यक्ति स्वस्थ रहनलाई दैनिक रूपमा बिहानदेखि बेलुकासम्म उसले कस्ता खालका आहार विहार खानु सेवन गर्नुपर्छ?
यसको लागि हामी सबै प्रोपरली लामो हुन जान्छ, पढाइ लामो हो यो। हाम्रो अब आध्यात्मिक पढाइ भनेको एउटा साधना गर्नुपर्ने हुन्छ। र आहार विहार कस्तो हुन्छ भन्दाखेरि परमात्माले जो पढाउनुहुन्छ उहाँले त्यसमा आधारित, जस्तै खानपिनको शुद्धि पनि हामी बिस्तारै यसैमा बताउँछौँ पछि। खानपिन के खाने के नखाने, हाम्रो खानामा कस्तो हुन्छ भने अहिले सद्य मान्छेलाई अलिकति यति दिनु, उसले पिसकेपछि आँखा अर्कै बनाउँदछ। खानाको एउटा एउटा घाँसको असर हाम्रो मनमा पर्दछ क्या। हामी जे यस मुखबाट भित्र लिन्छौँ खाना, र त्यो खानाको असर मनमा पर्छ र मनको असर जीवनमा पर्दछ। यो त हामीले जान्दछौँ। र यो हाम्रो सबै कुरा मिल्नको लागि यहाँ हामी बिस्तारै त्यसमा नै सिकाउँदछौँ, 7 डेज कोर्ससम्म सिकाउँदछौँ। र अहिले पनि बताउनु पर्दाखेरि अब सादा खानाहरू जो हुन्छ नि, जसमा आँसु र मासु नमिसिएको होस्, यस्तो खालको खानाहरू खानुपर्दछ। आँसु र मासु मिसियो भने के छ, त्यसले हाम्रा जीवनमा मान्छेको अनकन्ट्रोल हुने, बाहिर पनि मानिसहरू त राम्रो त कुरा गर्छ नि,
भनेपछि माछा मासु खानु भएन।
त्यही त्यसमा के छ भन्दाखेरि त्यसले उत्तेजना ल्याउँदछ। माछा मासुले कस्तो हुन्छ भने सोच विचार त राम्रो हुन्छ, तर कुनै बेलामा उत्तेजनामा आएर अनकन्ट्रोल किन हुन्छ त? कतिले मान्छेलाई मारी पनि दिन्छ रिसको आवेगमा, किन भयो त्यो? खानाको असर त्यसरी उत्तेजनामा ल्याइदिन्छ कि। त्यस कारणले यसमा हाम्रो मन सदा शान्त रहनु छ, आनन्दको
मन शान्त रहनु छ भने माछा मासु त्याग्नु पर्यो।
माछा मासु त्याग दिने, किनभने त्यो अर्काको शरीर हो, त्यो ऊ रोएको छ र उसको आँसुले के गर्दछ भने नि हामीलाई रुवाउने काम नै हुन्छ,
तर पृथ्वीमा त एकले अर्कालाई नखाइकन नसकाएको अथवा इभन मानिस पनि त मरेरै सकिने त हो नि।
मरेर सकिन्छ। यही त यहाँ
त्यो त एक अर्काको त यो क्रम त चलिरहन्छ नि, एकले अर्कालाई खाने, उसले उसलाई खाने, उसले उसलाई खाने।
हो, यसलाई भनिन्छ परमात्माले भगवान्ले के बताउनु, यसलाई दानव प्रवृत्ति भन्नु। यहाँ किन लडाइँ भएको छ, अशान्ति भयो भनेर पनि आफै रुने मानिसहरूको भनाइ, हजुरले सबैको भनाइ राखिबसेको छ त उनीहरू अशान्ति भयो भनेर पनि रुने दुःख मानेको छ, कहाँनिर कर्म बिगारेको छु त्यो पनि जान्न खोजेन भने गडबड त्यहाँनिर भएको छ। हामी त्यही कुराको लागि नै यहाँ परमात्मा भगवान् माथिबाट आउनुभएको छ, त्यही कुरालाई उहाँले गाइडिङ गर्नुहुन्छ।
अहिलेका मानिसहरूको धेरै दौडधुप छ, कार्यव्यस्तता पनि त्यति नै बढिरहेको छ होइन, आफ्नै लागि पनि समय दिन सकिरहेका छैनन्। यस्तो बेलामा तनाव धेरैको बढिरहेको छ, तनाव कम गर्न चाहिँ के गर्नुपर्छ?
तनाव के कम गर्नको लागि हामीले सत्कर्म नै गर्नुपर्छ। मैले अघि पनि एन्सर त दिएको थिएँ, फेरि पनि बताएँ। सत्कर्म गर्नको लागि हामीलाई सत्शिक्षा चाहिन्छ। सत्शिक्षाको लागि हाम्रो ईश्वरीय विश्वविद्यालयमा सबैलाई भनौँ न जति पनि हेरिबक्सन्छ हजुरहरू टेलिभिजन, हजुरहरू सबैलाई यसमा स्वागत छ र यसमा अनिवार्य आइबक्सेला र तनावमुक्त जीवन बनाइबक्सेला, जसबाट सुखमय संसार नै निर्माण हुँदैछ। यो हाम्रो विशेष विशेष अनुरोध रहेको छ।
करिब करिब हामी अन्त्यमा आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हाम्रो यो टिम हजुर, हाम्रो सचिन हजुरलाई धेरै धन्यवाद छ। र किनभने यति राम्रो कुरा जो ईश्वरीय, यो यहाँभन्दा राम्रो ज्ञान यो परमात्माको ज्ञान हो, भगवानको ज्ञान हो।
हजुर पनि भगवानको बच्चा नै हेरिबस्नुहुन्छ, बच्चा भन्नुहुन्छ। भगवान्ले भनौँ न 100 वर्षको बुढोलाई पनि बच्चा नै भन्नुहुन्छ। त्यस कारणले हाम्रोमा मिठे बच्चे, प्यारा बच्चाहरू, यस्तो यस किसिमले भगवानको हामी सम्बोधन पाउँछौँ र जसबाट मनलाई आनन्द हुन्छ त्यो सुनेपछि। र हजुरलाई विशेष स्पेसल thanks भन्न चाहन्छु र यहाँ जति पनि टिम क्यामेरामा सबमा सहयोग गरिबक्सेको छ हजुरहरू सबलाई, किनभने यो ईश्वरीय कार्य धेरै ठुलो कार्य भइरहेको छ र यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु हजुरहरू सबलाई पनि। र सब जति पनि हेरिबक्सन्छ हजुरहरू यो लाइभ अथवा हाम्रो जो यो हेरिबक्सन्छ टेलिभिजन सबलाई अनिवार्य हाम्रो सेवा केन्द्रमा, हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र अधिराज्यभरि रहेको छ र जिल्ला जिल्लामा रहेको छ। हजुरहरूले सोधेपछि हामी फोन नम्बरसहित दिन्छौँ हामी, किनभने दुःख अशान्तिको आगो लागेको अवस्थामा एउटाको मात्रै आँसु बन्द भयो भने पनि त्यसको हामीलाई भगवान्ले धेरै दुवा दिनुहुन्छ, धेरै thanks भन्नुहुन्छ। यस्तो सेवा नै हामी गरिरहेका छौँ। त्यस कारणले सबैलाई हाम्रो सेवा केन्द्रमा welcome भन्न चाहन्छौँ। धेरै thanks,
यहाँलाई सोध्नुपर्ने प्रश्नहरू त धेरै थिए, तर आज हामी समयको पाबन्दीको कारण आजको कार्यक्रमलाई हामी यहीँ बिट मान्न चाहन्छौँ। यहाँसँग फेरि भेट हुने नै छ। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ राजयोग प्रशिक्षक इन्द्रबहादुर चन्दसँग।
धन्यवाद।
आगामी श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्म म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।